यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी धनगढी रङ्गशालामा छौँ। नेपाली अन्डर 19 टिमले एसिया क्वालिफायर हुँदै विश्वकपको यात्रामा आफ्नो टिकट पक्का गरेको छ। यो बिचमा लामो समयदेखि नेपाली नेसनल टिममा खेल्नुभएकी पूर्व महिला खेलाडी र पछिल्लो समय नेपाली महिला टिममा प्रशिक्षकको रूपमा भूमिका निर्वाह गर्दै आउनुभएकी जानकी भट्ट हुनुहुन्छ। उहाँकोले महेश रिजाल उहाँको टिममा आउनुहुन्थ्यो। उहाँहरू दुवैजना कोचिङ स्टाफको माध्यमबाट नेपाललाई विश्वकपको यात्रामा पुर्याउनु भएको छ। समग्रतामा बलियो भनेका टिमहरूको नतिजा हामीले सुखद निकाल्दै विश्वकपको यात्रामा पुगेका छौँ। ओभरअल रूपमा युएको यात्रा कस्तो रह्यो, अब नेपाली क्रिकेट टिम विश्वकपको लागि थप कसरी स्ट्रङ बन्नेछ भन्ने आज हामी सोध्नेछौँ। जानकी, स्वागत छ।
धन्यवाद।
सुरुमा त बधाई पनि छ, तपाईँको मेहनत, तपाईँहरूको लगाव, तपाईँको एउटा चाहिँ टिमवर्कले गर्दाखेरि हाम्रो देशलाई विश्वकपमा पुर्याउनु भएको छ, त्यसका लागि पनि हार्दिक बधाई छ।
धन्यवाद।
कस्तो खालको रह्यो अनुभव? तपाईँ आफू पूर्व खेलाडी, अहिले चाहिँ अन फिल्डमा जान नसकिने तर बाहिरको स्ट्राटेजीले काम गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ। ओभरअल्ली हाम्रो युएको भ्रमण कस्तो रह्यो?
फर्स्ट त हाम्रो यो सुदूरपश्चिम अनि cricket association of Nepal can सबैलाई एकदमै धन्यवाद दिन चाहे हृदयदेखि नै, मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मेरो पुरै अहिले यो नेपाल अन्डर 19 टिमको तर्फबाट। मेन कुरा भन्नुपर्दा चाहिँ म एउटा प्रशिक्षक, सुदूरपश्चिम महिला हेड प्रशिक्षक भए पनि मलाई नेपालबाट सिनियर टिमको असिस्टेन्ट कोच, 19को असिस्टेन्ट कोच दिएकोमा म धेरै खुसी पनि छु र मैले काम गर्न पाएकोमा पनि खुसी छु। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो युएको हामीले वर्ल्ड कप जो क्वालिफायर गराएर ल्याए भन्ने एउटा छ, अझ पनि हामीहरू भरममा छौँ जस्तो छ क्या, अझ पनि लाग्दैछ कि त्यस्तो होइन होला, किनकि जो यहाँबाट हाम्रो नेपालबाट हुने लेडिजहरूलाई एउटा हुन्छ नि त गाइडलाइन गर्ने त्यो जो वातावरण थियो नि, त्यो लाग्छ कि मलाई त्यो भरिपूर्ण थिएन जस्तो के, जस्तो चाहन्थेँ कि। तर हाम्रो क्रिकेट क्यानले चाहिँ जो अहिलेको यो पछिल्लो समयमा क्याम्प दियो, लगभग लगभग झन्डै हजुरको 2 महिना नै भनौँ न, 1.5-2 महिनाको क्याम्प दियो। त्यो क्याम्पले चाहिँ एकदमै बेनिफिट र राम्रो यो वर्ल्ड कपका लागि भयो। Game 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 भनेर मात्रै हामीले सक्सेस पाइने रहेछ भन्ने पनि बुझियो के। दोस्रो कुरा चाहिँ अब यो वर्ल्ड कप क्वालिफायर हुनु त मेरो मात्रै सपना नहोला नि त, पुरै देशको आमा बुवाको हाम्रो होइन सबको सपना गएको छन्, जितेरै आउनुपर्छ भन्ने थियो। मलाई लाग्छ कुवेत र थाइल्यान्ड चाहिँ अलि हाम्रो टिम हेर्दाखेरि चाहिँ ऊ कमजोर नै हुन् भन्ने, अब गेममा चाहिँ को कमजोर को बलियो चाहिँ नभनौँ होइन, त्यो आफ्नो कतिखेर के हुनसक्छ भन्ने हुँदैन।
कमजोर नै थिए।
तर पनि अब तिनीहरूसँग चाहिँ त्यो 22 रनमा 32 रनमा अल आउट गर्नुको ठुलो खुसी भन्दा पनि युएसँग जब हामीहरू 13 रनमा हारे त्यो पछिको हाम्रो हुन्छ नि त दिमागले चाहिँ अब हाम्रो मनले चाहिँ यी के आयो भने चाहिँ त्यो 13 रनले हार्नु भनेको हाम्रो एकदम नराम्रो हो। हामीले त्यो 13 रनलाई चाहिँ कति रनले तल गरेर जित्नुपर्छ त्यो चाहिँ हाम्रो पक्का हुनु दावेदार बन्ने छौँ भन्ने हाम्रो एउटा टिमको पुरै टिमको साथ सपोर्ट र माया अनि नेपालीहरूको माया पनि आएको थियो, पाएको थियौँ होइन। त्यसले गर्दाखेरि हामीहरू चाहिँ क्वालिफायर हुन पुगेको जस्तो लाग्छ।
समूहमा चाहिँ थाइल्यान्ड र कुवेत तुलनात्मक रूपमा कमजोर नै थिए, किनकि हामीले नर्मली उसलाई 30, 40, 42मा अलाउट गरिरहेको थियौँ। सुरुमा युएसँग हामीले मेन्टालिटीको हिसाबले हामीले राम्रो रन पनि उनीहरूलाई चाहिँ एक किसिमले डिफेन्ड गर्न खोजेका थियौँ, त्यो प्रयास पनि भएको थियो। त्यो पहिलो गेम युएसँग हार्दै गर्दाखेरि टिमले पछि स्ट्राटेजी कस्तो बनायो? किनकि हामीले यो कुवेतलाई पछि 165 रनले सम्भवतः हार्यौँ जस्तो लाग्छ होइन। दोस्रो पटक स्ट्राटेजी कस्तो बनायो, जबकि हामीलाई त्यो तेस्रो गेमका लागि हामीलाई सजिलो भयो, टार्गेट हामीले कम रनमा पायौँ।
हामीले कुवेतलाई खेल्दाखेरि अब दोस्रो म्याच खेल्दाखेरि हाम्रो प्लानिङै भनौँ न, हाम्रो टिमको पुरै टिम होला अब सबै मिलेर भनौँ न, खेलाडी, म्यानेजमेन्ट अनि कोचहरू सबैको एउटा धारणा के थियो भनेपछि हामीले क्वालिफायर हुनका लागि हामीले युएईलाई हराउँछौँ भन्ने त फिक्स थियो। हाम्रो चाहिँ दावेदार खेलाडीहरूले पनि हामीसँग पक्का वादा गरिसकेको थियो। हामीले पनि उहाँहरूलाई त्यस्तै कुरा भनौँ न, मेन्टालिटी नै त्यही भइसकेको थियो।
दोस्रो खेलमा
मनदेखि नै सबलाई दुःख पनि हुन्छ नि त, एउटा गर्नुपर्छ भन्ने त्यो पनि भइसकेको थियो। तर हामीले जित्ने कसरी भन्नेमा आउँदाखेरि चाहिँ कुवेतलाई चाहिँ हामीले बढीभन्दा बढी रन रेटले जित्नुपर्छ, अनि युएईलाई हराउँदाखेरि चाहिँ हामीले कम ओभर पाउँछ भन्ने त हामीलाई पक्कै थियो।
16.2 ओभरको जसो हामीले लक्ष्य पाएको थियौँ,
त्यो अनि त्यो पक्का पक्की हुँदा हुँदै हामीलाई त्यो थाहा थियो। अब प्रशिक्षक भनेपछि त ती कुराहरू पनि निखारिराख्नुपर्ने हुन्छ।
हो क्यालकुलेसन हुने
अनि त्यो भएको हुनाले चाहिँ हामीले उसलाई चाहिँ 200 समथिङ क्रस गरेर अनि 165 रनले हामीले उनलाई जिते। त्योमा पनि हामीहरू खुसी थिएनौँ, किनकि युएईले चाहिँ थाइल्यान्ड कुवेतसँग अलि बढी नै रन हानेर रन बढी हानेर अनि कम रनमा चाहिँ अल आउट गरेको।
फेरि हो, रन रेट एकदमै हाई थियो उसको,
त्यो हुँदाखेरि अलि हुन्छ नि त, मन चाहिँ भित्रदेखि पोलिरहेको जस्तो थियो। हामीलाई लाग्यो हामी ग्राउन्डभित्र छिरौँ, ग्राउन्डभित्र छिर्दाखेरि चाहिँ हामीले टस हार्यौँ। टस हारेपछिको एउटा माहौल कस्तो भयो भने अब टस हारे जित्यो भने हामी माथि नै लैजान्छौँ भन्ने थियो। अनि टस हारेपछि पनि हाम्रो टिम, मेरो टिम यस्तो बलियो बनिदियो कि कुरै छोड्नु, हामी टस हारे पनि गेम चाहिँ जित्ने हो भन्ने भयो नि त। ओके छ, डन छ त्योमा भन्दा भन्दै हामीले 70 रन बढीमा बढी 75 रन जतिकोमा अल आउट गर्ने, 12 ओभर 13 ओभरमा सकाउनुपर्छ भन्ने हाम्रो स्ट्राटेजी पनि बनिसकेको थियो।
स्ट्राटेजी बनिसकेको थियो।
भनेपछि 83 रनमा अब ओभरै सकियो भनौँ न, उनीहरूले 20 ओभर खेल्यो। त अब हामीले कतिमा जित्ने के गर्ने भन्दाखेरि अब टेक्निकल कमिटीले पनि बताइसक्यो 16 ओभर 0.2 ओभरमा जित्नुपर्छ भन्ने क्वालिफायर हुनका लागि।
16.2 ओभरमा
जित्न त हामीले उनलाई जित्थ्यौँ, 20 ओभर खेल्नु पर्थ्यो, तर क्वालिफायरका लागि चाहिँ 16.2 ओभरमा जित्नुपर्छ भन्ने जो कुरा पायौँ हामीले, हामी ढुक्क भयौँ। किनकि हामीले त्यो 83 रन भनेको हाम्रा लागि 20 ओभरका लागि होइन नि त, हाम्रो ब्याटरले त्यसरी पठाउने, त्यसरी खेल्ने, त्यसो गर्ने भन्ने जो हाम्रो स्ट्राटेजी थियो त्यो अनुसारका लागि हामीलाई त्यो 83 रनको लागि अब डर भएन।
अब सक्छौँ भन्ने भयो।
अब जसरी हामीले टिमलाई अगाडि बढायौँ, अगाडि बढ्दै गयो, त जो हामीले सोचेको थियो त्यो हाम्रो खेलाडीहरूले हामीलाई रिटर्न गिफ्ट दियो के, त्योमा नै खुसी छौँ।
अब यो अन्तिमतिर जस्तो कुवेतसँगको हाम्रो दोस्रो राउन्ड रोबिनको सेकेन्ड लास्ट गेममा जो पूजा महतको हाम्रो कप्तानको सेन्चुरी, त्यसमा उहाँको अलराउन्ड प्रदर्शन सम्भवतः 5 विकेट, त्यो कतिको महत्त्वपूर्ण रह्यो? हामीलाई चाहिँ फाइनलमा युएईसँग थप डिफेन्ड गर्नको लागि कतिको महत्त्वपूर्ण रह्यो?
एकदमै पूजा भनेपछि सिनियर टिमबाट पनि खेलिसकेको प्लेयर हो, नेपाल टिममा प्रतिनिधित्व गरिसकेको प्लेयर हो भनेपछि ब्याटर पनि राम्रो हो, बलर पनि राम्रो हो। उसले चाहिँ हामीलाई चाहिँ त्यो ब्याटिङ र बलिङ जो हामीलाई कुवेतसँग दियो त्यसले हाम्रो क्वालिफायरका लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका निभायो के।
अघिल्लो पटक हामी 2022मा हामीलाई युएईले 22 रनमै अल आउट गरेको थियो होइन, त्यसको बदला लिन पाउँदाखेरि उहाँको त्यो चाहिँ बडी ल्याङ्ग्वेजले पनि देखाइरहेको थियो। त्यो प्रदर्शनले आपसमा तपाईँहरूको टिममा म्यानेजमेन्टमा प्रेसर कतिको थियो, छलफल के भइरहेको थियो?
ए होइन, प्रेसर भन्ने कुरा हाम्रो टिममा थिएन, नेपाल टिममा थिएन। किन भनेपछि खेलाडीलाई पनि बिलिभ थियो पहिलादेखि नै हामीलाई योभन्दा पहिला यस्तो भएको र अहिले हामीले यस्तो हुन दिनु हुन्न भन्ने थियो। अनि अब हाम्रो पुरा टिम भनौँ न, म्यानेजमेन्ट टिमदेखि लिएर प्रशिक्षकहरूज्यूसँग सबै हामीलाई बिलिभ थियो आफ्नो प्लेयरहरूमध्ये, र नेपाल आमाले सपोर्ट साथ सपोर्ट दिन्छ भन्ने पनि भरोसा थियो।
तपाईँ खेल्दै गर्दाखेरि जसरी क्वालिफायर हुनुभयो नि, तपाईँहरू जत्तिकै खुसी नेसनल टिमका क्याप्टनहरूले त बारम्बार पोस्ट गर्नुभएको थियो, त्यो दिन पनि उहाँको 5-6वटा पोस्टहरू आए होइन। अन्य धेरैले पूर्व क्याप्टन हाम्रो रुबिना छेत्री लगायतको टिमले धेरैले चाहिँ तपाईँलाई बधाई दिनुभयो होइन। उहाँहरूको त्यो खुसीमा तपाईँले खुसी साट्दाखेरि त्यो अनुभव कस्तो रह्यो?
म सिनियर टिमसँग पनि असिस्टेन्ट कोच भएर गइसकेको छु होइन, क्वालिफायर गेमहरूमा। भनेपछि एकातर्फबाट दुःख पनि लाग्यो, अब सिनियर टिमले पनि यो अपर्च्युनिटी पाएको भए हुन्थ्यो, उनीहरूले पनि हाम्रो टिमलाई अगाडि बढाएको भए हुन्थ्यो भन्ने। तर त्योमा केही छैन। अब 19ले जो यो ढोका खोल्यो, अब चाहिँ उनीहरूले चाहिँ अझै ग्रोथ गर्नुपर्छ र हामीले यो ढोका खोलेकोलाई माथिसम्म लैजानुपर्छ भन्ने चाहिँ गर्नुपर्ने जरुरी छ।
ढोका खोलिदियो।
अब के छ हाम्रो टिममा? तपाईँले जो हामीले करिबन 8वटा म्याच खेल्यौँ होइन, 8वटा म्याचमा 8 खेल्यौँ, 6 खेल्यौँ, हामीले 6वटा म्याच खेल्यौँ, त्यत्रो लामो समय त्यहाँ बस्नुभयो त सिनियर टिमसँग पनि जोडिसक्नु भयो।
छ
हाम्रो टिममा अझ बेटर बनाउनुको लागि अब त मैले अघि पनि सायद स्नेहासँग कुराकानी गर्दै गर्दाखेरि भने बलियो टिम हामीसँग स्कटल्यान्ड, अस्ट्रेलिया, बङ्गलादेश जस्ता टिमसँग हाम्रो समूह रहेको छ, समूह डीमा होइन। अब हाम्रो टिमको कमजोरी के छ, अब हामीले के सुधार गर्नुपर्छ जस्तो लाग्छ?
हाम्रो मेन त फिटनेस, फिटनेसपछि चाहिँ मलाई लाग्छ ब्याटरहरूले चाहिँ ब्याटिङ चाहिँ अलि फास्ट T20 भनेपछि त्यस्तो नै हुनुपर्छ भन्ने, अलि फास्ट खेल्नुपर्ने र ब्याटिङमा चाहिँ अलि बढी फोकस गर्नुपर्ने जस्तो मलाई लाग्छ।
के छ हाम्रो अब तपाईँ त अनुभवले पनि धेरै कुरा बताइहाल्छ, आफू खेलाडी पनि, पूर्व खेलाडी। अहिले हामी वर्ल्ड कपको स्टेजको कहाँसम्म पुग्छौँ, त्यहाँ पनि सायद एउटा गेम जित्ने बित्तिकै सुपर सिक्समा पुग्छु भन्ने त्यही समीकरण त्यस्तो छ जस्तो लाग्छ मलाई। हामी कहाँसम्म पुग्छौँ, हाम्रो यात्रा कहाँ रहला?
सपना त अब हामीलाई क्रिकेट एसोसिएसन अफ नेपालले चाहिँ राम्रो वातावरण र क्याम्प राम्रो अनि राम्रो ठाउँ राम्रो टिमसँग प्र्याक्टिस म्याचहरू दियो भने वर्ल्ड कपको पनि ट्रफी ल्याउने छ। होइन भनेपछि अब त्यो चाहिँ रोक्न ब्रेक लगाउन चाहिँ चाहन्नौँ, अहिलेलाई चाहिँ वर्ल्ड कपकै ट्रफी ल्याउने सपना राखौँ न।
हुन्छ, अब जानकी अन्त्यमा तपाईँ अब कहीँ न कहीँ फेरि जोडिनुहुन्छ टिमसँग, तपाईँ बाहिर रहने कुरै भएन, तपाईँको अनुभवले पनि जोडि नै हाल्नुहुन्छ होइन। अब विभिन्न ठाउँबाट पुरस्कारका घोषणाका कुरा पनि आइरहेको छन्, तपाईँलाई बधाई दिने पनि कुरा गरिरहेको छ। क्यानले पछिल्लो समय त अब यो हाम्रो जसो एनपिएलको कुरा पनि आइरहेछ, त्यो चार्मिङ पनि बढिरहेछ। आज तपाईँ पनि र्यालीमा सहभागी हुनुभयो, बधाई, धेरैले बधाई पनि दिए तपाईँहरूलाई होइन। अब नेपाली क्रिकेट एसोसिएसनले पनि नेपाली क्रिकेटलाई एक लेभल माथि लैजाँदैछ भन्ने हो तपाईँको धारणा, आफूले के लाग्छ?
ओ एकदमै एकदमै नेपाल क्रिकेट सङ्घले अहिले चाहिँ भनौँ न विगतको हेर्दाखेरि अहिलेको यो चाहिँ एकदमै राम्रो। म पनि एउटा प्लेयर हो, मैले जतिखेर खेल्थेँ त्यतिखेरको हेर्दाखेरि चाहिँ अहिले चाहिँ एकदमै माथिल्लो लेभल होइन, माथिल्लो लेभल नै पुगाइसकेको जस्तो मलाई लाग्छ। लाग्छ भन्दा पनि गरेको छ, फिलै छ नि त। अनि लाग्छ कि मलाई मैले जतिखेर खेल्थेँ होइन त्यतिखेर यस्तो भइदिएको भए हामी पनि यस्तो हुन्थे, यस्तो गर्थे जस्तो हुन्छ कि बाहिर बसेर पनि फिल त्यस्तो हुन्छ। तर योमा चाहिँ निरन्तर क्रिकेटमै जोडिन पाउँदाखेरि चाहिँ मलाई पनि खुसी लागेको छ
अब एनपिएल जस्तै महिला संस्करण जस्तै इन्डियामा आइपिएलको वुमेन आइपिएलहरू हुन्छ, त्यस्तो खालको होस् भन्ने चाहना छ कि छैन?
एकदमै एकदमै। किन नै मलाई त यो क्याम्पहरू दियो भनेपछि पनि नेटको कुरै नगर्नु, नेट प्र्याक्टिसै चाहिएन होइन। अब हुन्छ त्यो, अब भनौँ न बढीमा बढी गेम हुन्, गेमको दायरा बनाइदिउन् भन्ने मलाई लाग्छ। अब त्यो एनपिएल भन्ने त त्यो त सपना नै हो त नि हाम्रो। त्यही भएर त वर्ल्ड कप बच्चाहरूले होइन खेलाडीहरूले वर्ल्ड कप क्वालिफायर गराउने एउटा सपना त्यही तलको लेभलको राम्रो राम्रो गेमहरू पाउला भनेर त हो त नि।
के अरे महिलाको सिनियर टिमलाई अहिलेको वर्ल्ड कपको यो क्वालिफायरले कतिको चाहिँ इम्प्याक्ट पर्नेछ, उनीहरूमा कतिको सकारात्मक धारणाहरू अझ चाहिँ जितको सम्भावनालाई कति बलियो बनाउनेछ यसले?
अब सकारात्मक धारणा त उनीहरूले राख्नै पर्नेछ, किनकि अब जुनियर लेभलको टिमले चाहिँ यतिकोसम्म गर्यो भनेपछि हामीहरूले चाहिँ योभन्दा पहिल्यै गर्नुपर्ने थियो, तर अब गरौँ भन्ने पनि हुन्छ, बाध्यता पनि त भयो नि अब त उनीहरूलाई, अनि प्रेसर पनि हुन्छ।
प्रेसर जस्तो पनि देखियो।
त्यो प्रेसरलाई प्रेसर नलिएर हामी गर्न सक्छौँ भन्ने उनीहरूले पनि बन्नु पर्यो। अब
केही अपेक्षा छ तपाईँ के भन्नुहुन्छ, जस्तो प्रदेश सरकार अन्तर्गतको कुनै टिमलाई, क्यानलाई अथवा तपाईँ आज कोचका हिसाबले
क्यानलाई त एकदमै धन्यवाद दिन चाहे। अनि मलाई जन्म दिने आमा बुवा दाइ भाइ जसले मलाई यतिको सपोर्ट गरेको छ, साथी सङ्गी भनौँ न सबैले, मलाई आज यति गर्व महसुस भयो कि म जन्मेको ठिकै रहेछ भन्ने। एकचोटि थियो त्यस्तो म किन जन्मेको होला भन्ने, तर चाहिँ अहिले म जन्मेको चाहिँ ठिकै रहेछ भन्ने, राम्रो रहेछ, यो कारणले रहेछ भनेर जसलाई मलाई भनौँ न अहिले घरमा गाउँ टोल समाजमा केटीले खेल्नु पर्दैन, छोरीले खेल्नु पर्दैन भन्थे, त्यहीले चाहिँ अहिले त हाम्रो हिरो आयो भनेर गर्नुहुन्छ। आउँदाखेरि स्वागत माला साला बनाएर होइन घरमै सपोर्ट गर्न आए भनेपछि कतिको खुसी भएको होला मलाई मात्रै थाहा छ त्यो।
त्यसको चाहिँ एक्सप्रेसन तपाईँसँग छैन, नो वर्ड्स।
No words.
हुन्छ, अल the best यहाँको टिम। अब आगामी विश्वकपका लागि हामी तपाईँसँग थप कुराकानी गर्नेछौँ। महत्त्वपूर्ण समय दिनुभयो र तपाईँको टिम राम्रो बनोस्, हामी विश्वकपको यात्रामा अझ जबरजस्त तरिकाले उपस्थित हाम्रो रहोस्। हार्दिक शुभकामना।
Thank you.